नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको लापरवाही गुनासो दर्ता गरेको भूकम्प प्रभावित 11 परिवारको फाइल हरायो। रसुवागढी नुवाकोट पेट्रोलियम पाइपलाइन निर्माणको प्रक्रिया अगाडि बढ्दो, सम्भाव्यता अध्ययनको लागि परामर्शदाता छनौट सुरु। र सवारी चेक जाँचलाई कडाई गर्दै ट्राफिक प्रहरी।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। भूकम्प पीडितको लाभग्राहीको सूचीको आफ्नो नाम दर्ता गराएका भूकम्प पीडितको फाइल नै गायब भएको छ। नुवाकोटको विदु नगरपालिका वडा नम्बर 13 का भूकम्प प्रभावितले दर्ता गराएको 11 परिवारको फाइल हराएको हो। एक वर्ष अगाडि नाम दर्ता गराएको तर हालसम्म पनि लाभग्राहीमा नाम ननिस्केपछि पुनर्निर्माण प्राधिकरण बुझ्न जाँदा फाइल नै नभेटिएको विदु नगरपालिका वडा नम्बर 13 का नारायण श्रेष्ठले बताए। 68% पुनर्निर्माण सम्पन्न भइसकेको नुवाकोटमा केही भूकम्प प्रभावितको भने नाम दर्ता गराउँदा समेत नाम ननिस्कने समस्या रहेको छ। वडा कार्यालयबाट 2075 भदौ 11 गते दर्ता गराएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइ नुवाकोटलाई उक्त फाइलहरू बुझाइएको वडा अध्यक्ष दलबहादुर तामाङले बताए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइ नुवाकोटले भने गत सालको असोज 18 गते केन्द्रमा पठाइएको आयोजनाले जनाएको छ। पीडितहरूको गुनासो पश्चात आयोजनाले फाइल खोज्दा कार्यालयमा नभेटिएकाले केन्द्रमा जानकारी गराउँदा उता पनि नभएको र यताबाट केन्द्रमा उनीहरूको फाइल पठाएको तथ्याङ्क रहेको आयोजना प्रमुख शम्भु कुमार शाहले बताए। शाहका अनुसार फाइल हराएकाहरूको नयाँ दर्ता गरिने उल्लेख गरे। जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार नुवाकोटमा 76,809 लाभग्राही संख्या रहेकोमा हालसम्म 73,803 जनाले सम्झौता गरिसकेका छन्। निजी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम लिनेमा 73,032, दोस्रो किस्ता लिनेमा 67,213 र तेस्रो किस्ता लिनेको संख्या पनि 51,579 रहेको आयोजना कार्यान्वयन इकाइ नुवाकोटले जनाएको छ। त्यस्तै केहीको फाइल हराएको छ भने कसैको वडा कार्यालयले सुनवाई नै नगरेको पीडितहरूको गुनासो रहेको छ। भारतबाट पेट्रोलियम पदार्थ आयात गर्न अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गरेको सरकारले चीनबाट पनि पेट्रोलियम ल्याउन पाइपलाइन बनाउने तयारी गरेको छ। भारतको नाकाबन्दीपछि विकल्पका रूपमा हेरिएको चीनबाट पेट्रोलियम पदार्थ ल्याउन सक्ने निर्णय गरेको सरकारले चीनको केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययन गर्न लागेको हो। सरकारकै योजना अनुसार नेपाल आयल निगमले चालु आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा पाइपलाइन विस्तारका लागि सम्भाव्यता अध्ययनको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। चीनको केरुङसम्म रेलबाट पेट्रोलियम पदार्थ ढुवानी हुने सम्भावना बढ्दै गएकाले केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइनको अध्ययन गर्ने निगमले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले सवारी साधनको चेक जाँचमा कडाई गर्न थालेको छ। सवारी साधनको सडक दुर्घटना बढ्न थालेपछि चेक जाँचमा कडाई गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तीव्र गतिमा सवारी चलाउने, कागजात नभएका तथा सवारीमा तोडफोड गर्नेहरू कारबाहीमा पर्न थालेका छन्। सवारी चालक अनुमति पत्र नभएका, सवारी खरिद अनुमति पत्र नभएका तथा अनावश्यक सिँगारिएका सवारी साधनहरू चेक जाँचमा पर्ने गरेका छन्। उपत्यका लगायतका स्थानबाट चोरीका सवारी साधनहरू जिल्ला भित्रिएको हुन सक्ने अनुमानमा पनि प्रहरीले चेक जाँचमा कडाई गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले सवारी चेक जाँचमा कडाई गर्दै अव्यवस्थित पार्किङमा रहेका सवारीलाई सिक्री लगाउने तथा हेलमेट लैजानुलाई तपाईँ के भन्नुहुन्छ?
पुलिसहरूले गरेको काम चाहिँ धेरै राम्रो छ। स्पेसल्ली कुन कुन सेक्टरमा भनेर भन्दाखेरि अब धेरै मान्छेहरू चाहिँ अब अव्यवस्थित रूपमा अब आफ्नो बाइक कारहरू जता पाए त्यतै राखेर हिँड्ने गरेका हुन्छन्, आफ्नो कारहरू जता पाए त्यतै राखेर हिँड्ने गरेका हुन्छन्। त्यो चाहिँ अब specially as a pedestrian, as a अर्को गाडी लिएर हिँड्ने मान्छे उनीहरूलाई त धेरै गाह्रो परेको हुन्छ। हो, त्यो इस्युलाई चाहिँ ट्राफिक पुलिसले चाहिँ अहिले चाहिँ एकदम राम्रोसँग गरेको छ क्या। कुन कुन एस्पेक्टमा भनेर भन्दाखेरि अब नर्मल्ली ठाउँ ठाउँमा धेरै जाँचहरू गरेको हुन्छ, स्पेसली बेलुकाको टाइममा जब ट्राफिक धेरै हुन्छ नि ठ्याक्कै त्यति बेला गरिदिने, एक ठाउँमा मात्रै होइन कि धेरै ठाउँमा। त्यो गर्दाखेरि स्पेसली के भयो भन्दाखेरि यो ट्राफिकको फ्लो पनि कम भयो, बिस्तारै जाने भयो, एक्सिडेन्ट एकदमै त्यसै कम भयो। अर्को कुरा भनेको जो मान्छेहरू चाहिँ इन्सेक्योर भएर हिँडेका छन्, स्पेसली भन्नुपर्दाखेरि अब यो लाइसेन्सहरू नलिकन हिँड्ने उनीहरू मान्छे त्यसै हिँड्ने नै भएनन्, हिँड्छन् भने पनि राम्रोसँग हिँड्छन्। अनि अर्को कुरा भनेको चाहिँ अहिले अब हेलमेटहरू लिएर गइरहेको छ पुलिसले, ट्राफिक पुलिसले होइन, त्यो पनि एकदमै राम्रो कुरा।
यो राम्रो सराहनीय कुरो हो। र ट्राफिक चेक जाँच गर्दाखेरि अब चोरीको मोटरसाइकलहरूदेखि लिएर चोरीको गाडीहरू पनि अब चाहिँ चेक जाँचले गर्दाखेरि त्यो समातिने हुन्छ र त्यही अनुसारले कारबाही अगाडि बढेको छ। र हामीले अहिले जिल्ला प्रहरी कार्यालय नुवाकोटमा देख्छौँ धेरै चोरीका गाडीहरू त्यहाँ लामबद्ध छन् र ती चोरीका गाडीहरू मोटरसाइकलहरू र केही केही मात्रामा चाहिँ गाडीवालाहरू मोटरसाइकल धनी आएर लिएर जाने गरेको छ। यद्यपि अहिले नुवाकोट जिल्ला प्रहरी कार्यालय नुवाकोटमा धेरै मोटरसाइकलहरू चोरीका मोटरसाइकल लामबद्ध छ। त्यो मोटरसाइकलहरूको चाहिँ कम्तीमा जिल्ला प्रहरी कार्यालय ट्राफिक प्रहरी कार्यालयले चाहिँ मोटरसाइकलको च्यासिस नम्बर लिएर त्यो कसको मोटरसाइकल हो त्यो चाहिँ कम्तीमा एउटा सामाजिक सञ्जालदेखि लिएर प्रिन्ट मिडिया इलेक्ट्रिक मिडियामा पनि विज्ञापन गरेको खण्डमा पक्कै पनि त्यो मोटरसाइकल जो चाहिँ मोटरसाइकल हराएको छ त्यो मोटरसाइकल धनीले त्यो मोटरसाइकल प्राप्त गर्नुहुनेछ। यसरी ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयले त्यसो गर्दाखेरि कम्तीमा हराएको मान्छेले आफ्नो मोटरसाइकल पाउनेछ।
त्यो एक किसिमले अब जथाभावी पार्किङ गरेको छ भने त अब त्यो समाउनु नि उचित हो। तर अब व्यवस्थासँग निश्चित ठाउँमा चाहिँ पार्किङ गरेर राखेको छ भने चाहिँ त्यो अलिकति पब्लिकको लागि चाहिँ अनि अलिकति दुःख दिए जस्तै ठान्छु म चाहिँ।
प्रहरीले लिनु कुरा त राम्रै कुरा हो, तर पार्किङ गर्दाखेरि अव्यवस्थित रूपमा पार्किङ गर्दाखेरि व्यवसायमा पर्न जाने असुविधाको लागि हरेक मान्छेको दैनिक जीवनचर्यामा व्यवसायमा पर्न सक्ने असुविधाले गर्दाखेरि मान्छेको पसल अगाडि अव्यवस्थित पार्किङ गर्दाखेरि त्यहाँ जाने ग्राहकहरू चाहिँ बाटोमा सरासर जाने हुन्छ। त्यो कारणले व्यवसायमा ध्यानाकर्षण गरेर पनि ट्राफिक प्रहरीहरूले चाहिँ आफ्नो कामले अघि बढाएका होलान्। तर त्यसो गर्दाखेरि चाहिँ मान्छेको व्यवसायमा इमर्जेन्सी पर्न सक्छ।
यो चाहिँ न्यायसङ्गत तरिकाले नेताहरूको दबाबमा नपरी कुनै पनि दलको दलगत हिसाबमा नगइकन न्यायसङ्गत तरिकाले काम गर्नु चाहिँ उचित हो, राम्रो मान्दछु त्यसलाई। किनभने अव्यवस्थित तरिकाले चाहिँ गाडी रोक्ने, मोटरसाइकल रोक्ने, बीच सडकमा गाडी रोकेर कुरा गर्ने, प्यासेन्जर झार्ने, उकाल्ने, त्यसले चाहिँ के गर्छ भन्दा एउटा चाहिँ अप्रिय दुर्घटनाहरू निम्त्याउन सक्छ। त्यो दुर्घटनालाई न्यूनीकरण गर्नको लागि यो प्रहरीले चालेको कदम चाहिँ ठिक छ, तर नेताहरूको दबाबमा परेर अनि उतिखेर हेलमेट लिने, अनि उतिखेर चाहिँ उनीहरूलाई चाहिँ छोडिदिने, दण्ड जरिवाना नगर्ने, यो कदमलाई चाहिँ म राम्रो मान्दिनँ। तर उनीहरूले त्यो जुन बिचमा गाडी रोक्ने हैन, अव्यवस्थित तरिकासँग रोकेका गाडीहरू समय बिहान 10 बजे चाहिँ स्कुल अफिस टाइम, विद्यालय टाइममा चाहिँ गाडीहरूलाई चाहिँ व्यवस्थित गर्नु नै राम्रो हो जस्तो लाग्छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामको सहयोगमा निर्माण भएको एकीकृत बस्तीका नागरिकहरूमा खुसियाली छाएको छ।
भूकम्पले विस्थापित भएका नागरिकहरूलाई एकै स्थानमा स्थापित गर्नका लागि एकीकृत बस्तीको विकास भएको हो। विदु नगरपालिका वडा नम्बर 9 को जफतीमा भाल्चेबाट विस्थापित भएका नागरिकहरूलाई राखिएको छ। बाँकी यो रिपोर्टबाट।
भाल्चेबेसी तान्द्रुङका 18 परिवारले अहिले विदुर नगरपालिका वडा नम्बर 9 झपतीमा एकीकृत रूपमा बसोबास थालेका छन्। बर्थोक घलेटोल एकीकृत बस्तीका कारण यिनीहरूले प्राप्त गरेको भूकम्प अघिकै सम्बन्ध, आफन्त र केही फेरिएको जीवनको सहयोगी बनेको छ अक्सफाम र सहायता सामाजिक संस्था। सहायता सामाजिक संस्थाले यो सहयोग उपलब्ध नगराएको भए आफ्नो पुर्खाहरूको सन्तानमै विखण्डन आउने सुनाउँछन् बर्थोक घलेटोल एकीकृत बस्तीका अध्यक्ष शेषमान घले।
स्थापित भन्ने चाहिँ यो पुनर्निर्माणले चाहिँ 2 लाख रुपियाँ पैसा चाहिँ जग्गा किन्नको लागि उहाँहरूले अनुदान गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले फेरि हामी यही 18 परिवारबाट पनि त्यहाँ पैसा थपथप गरेर अनि हामी चाहिँ यो नगरपालिकामा चाहिँ हामीले जग्गा किन्न चाहिँ सफल भयो। यदि यो आश्रम र सहायता संस्था नभएको भए यसरी हामीले यो घर बनाएर बस्ने अवस्था थिएन र जुन हामी भुइँचालोपछि छरिएका थिए, हामी यो एउटै बाजेको सन्तान थिए, तर उहाँहरूको यो संस्थाद्वारा चाहिँ यसरी एकीकृत बस्ती भइसकेपछि अब हामी चाहिँ सबै पहिलेको जसरी हामी गाउँमा थियो भुइँचालो अगाडि, अहिले पनि त्यसरी नै एकीकृत भएर एउटै समूह भएर बस्न पाउँदा उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बर्थोक घलेटोल एकीकृत बस्ती नेपाल भूकम्प पुनर्लाभ तथा पुनर्निर्माण कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामको सहयोगमा सहायता सामाजिक संस्था नुवाकोटले निर्माण गरेको हो। भूकम्प पीड़ितका लागि उपलब्ध भएको सरकारी रकमले जग्गा खरिद सहित घर बनाउने अवस्था नरहेपछि बिलकबन्दमा परेका भाल्चेबेसी तान्द्रुङका नागरिकहरूले यो सहयोग र सहारा फेला पारेका हुन्। प्रति घर 2-2 लाख रकमबाट आत्मनिर्भर केन्द्र CSRC र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण NRA को सहकार्यमा जमिन खरिद गरिएको हो। भूकम्पका कारण आफ्नो थातथलो चिरिएको र घर बनाउनका लागि अन्यत्र सुरक्षित जमिन नभएपछि सरकारले उपलब्ध गराएको रकम पोल्टामा हालेर जग्गा खोज्न निस्किएका यिनीहरूलाई घर बनाउने वा जग्गा खरिद गर्ने मध्ये एउटा मात्रै विकल्प रोज्नुपर्ने अवस्था थियो। स्थानीय मेरबहादुर घले।
त्यहाँ चाहिँ बस्ती बस्न चाहिँ अयोग्य भएर अनि यो जग्गा खोज्ने क्रममा चाहिँ अब नेपाल सरकारको चाहिँ ऊबाट अब जग्गा किन्नलाई चाहिँ 2 लाख रुपियाँ चाहिँ दिएर अनि जग्गा कहाँ कुन ठाउँमा चाहिँ पाइन्छ त भनेर चाहिँ जग्गा खोज्ने क्रममा यहीँ पायो अनि त्यही भएर अनि यहाँ बनाएको।
नेपालमा भूकम्प जाँदा जाँदै राहत र पुनर्स्थापनाका लागि काम गर्न आएको अक्सफामले नुवाकोटमा पनि प्रवेश गरिसकेको थियो। आफ्नो सहयोगी संस्था सहायता सामाजिक संस्था मार्फत यिनीहरूको पहिचान गरी एकीकृत रूपमा यहाँ बसाइएको छ। पुरानो ठाउँमा जान सक्ने अवस्था थिएन। माथि भिरैभिर, तल पहिरो नै पहिरो। अलिअलि भएको समथर जमिन पनि भूकम्पले चिरिएको। सरकारी अध्ययन टोलीले असुरक्षित स्थान भनेर घोषणा गरेको ठाउँमा फेरि घर बनाएर बसोबास गर्ने अवस्था यिनीहरूमा थिएन। यस्तो अप्ठ्यारो अवस्थामा आफूहरूको खोजी गर्दै अक्सफाम र सहायता सामाजिक संस्था घर बनाउन आएको स्मरण गर्दै समितिका सचिव बुद्धिमान घले खुसी हुन्छन्।
हामीलाई त्यो जग्गा खरिद गर्नको लागि 2 लाख पाउने भनेको थियो नि, त्यो 2 लाख पाउने भनेर त्यो नाम निस्किएपछि हामी त्यहाँबाट जग्गा खोज्दै हिँड्यौँ। अनि त्यहाँबाट यहाँबाट जग्गा पाएपछि हामी त्यस पछाडि के भन्छ जग्गा पास गऱ्यो। अनि त्यस पछाडि लगत्तै हामी संस्था खोज्यो। संस्था खोज्दाखेरि तपाईँको अक्सफाम र सहायताको साझेदारीमा चाहिँ बस्ती बनाइदिने कुरा उठ्यो। त्यस पछाडि लिएर लगत्तै हामी अब संस्थासँग चाहिँ कन्ट्याक्टमा रहिरह्यो। अनि तपाईँको लगभग माघ महिनामा हो कि माघ महिनामै होला, माघ महिनामा चाहिँ बस्ती शिलान्यास भयो। त्यस पछाडि बस्ती सुरु पनि भयो। लगभग लगभग 2 महिनामा चाहिँ बस्ती कम्प्लिटै भयो भनौँ न।
यहाँ प्रत्येक घरले 4-4 आना जग्गा आफ्नै नाममा पाएका छन्। पुनर्निर्माण सुरु गर्दा यहाँको स्थानीयसँग खरिद गरेको यो जमिन संयुक्त लालपूर्जाको रूपमा रहेको छ। अहिले घर निर्माण सम्पन्न भई आफ्नो घर समेत छनौट भई बसोबास सुरु भएपछि अब यिनीहरूले आफ्नो घर रहेको जमिन आफ्नै नाममा अलग गरेर लिनेछन्। सहायता सामाजिक संस्था नुवाकोटका अध्यक्ष शिवराम रिजाल।
साबिकको भाल्चेबाट विस्थापित भएर आएका 18 परिवारहरूको लागि निर्माण गरिएको उक्त घरहरू प्रत्येक व्यक्तिलाई 4-4 आना जग्गाको रूपमा स्थानीयहरूसँग भूकम्प निर्माण पुनर्निर्माणभन्दा पहिला खरिद गरी उपलब्ध गराइएको छ। एकीकृत रूपमा रहेको उक्त जग्गा अब व्यक्तिले आफ्नो अनुकूलतामा छुट्टा छुट्टै आफ्नो आफ्नो स्वामित्वमा विभाजित गरेर उपभोग गर्न पाउनेछन्। यो भूकम्प पुनर्निर्माणको क्रममा भएको जफतीमा गरिएको एउटा खालको सिकाइ एउटा खालको अनुपम अथवा आकर्षक देख्दामा चाहिँ राम्रोदेखि लिएर एकदमै लाभान्वित वर्ग उहाँहरू आवश्यक भएकाको लागि सो घर निर्माणले सहायता सामाजिक संस्थालाई एउटा उत्साह दिएको छ।
त्यसो त अक्सफाम र सहायता सामाजिक संस्थाको साझेदारीमा नुवाकोटको शान्ति बजारमा पनि नेपाल भूकम्प पुनर्लाभ तथा पुनर्निर्माण कार्यक्रम अन्तर्गत विस्थापितका लागि एकीकृत बस्ती निर्माण भएको छ। किस्पाङ गाउँपालिका वडा नम्बर 5 शान्ति बजारमा साबिकको भाल्से गाविसबाट विस्थापित 18 घरधुरी तथा रसुवा जिल्लाको विभिन्न क्षेत्रबाट विस्थापित 37 घरधुरीका लागि एकीकृत बस्ती निर्माण कार्य भएको छ। सहायता सामाजिक संस्थाका कार्यकारी निर्देशक अञ्जली पाण्डे।
नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित शान्ति बजारमा हामीले रसुवाबाट विस्थापित भएर आएका 37 घर परिवारको लागि चाहिँ हामीले बस्ती आवास निर्माण गर्दैछौँ। ती 37 परिवारहरू रसुवाको ठुलो गाउँ, डाँडा गाउँ र मैलुङबाट विस्थापित भएर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो पहिला बसिरहेको ठाउँमा चाहिँ उहाँहरूको जग्गा जमिन घर बनाउनको लागि लायक नभएको र उहाँहरू शान्ति बजारमा आएर टहरामा आफ्नो जीविकोपार्जन गर्दै बस्नुभएको थियो।
शान्ति बजार एकीकृत बस्ती र तल्लो शान्ति बजार एकीकृत बस्ती नाम दिएको यो परियोजनाबाट 37 घर परिवारका 143 सदस्य लाभान्वित भएका छन्। यहाँ पनि नेपाल सरकारबाट मान्यता प्राप्त इन्टरलकिङ ब्लक प्रयोग गरी ट्रस्टले छाएको दुई किसिमको भूकम्प प्रतिरोधी घर निर्माण भएको छ। त्रिशुली समाचारका लागि कपिल देव खनाल, नुवाकोट।
नुवाकोट र रसुवामा निर्माणाधीन 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको काम धमाधम भइरहेको छ। 3 वर्ष निर्माण अवधि रहेको आयोजनाको 2077 साल फागुन 29 गतेभित्र सक्ने लक्ष्यका साथ काम भइरहेको हो। निर्माण पूर्वका सम्पूर्ण तयारी पूरा गरी गत चैतबाट निर्माण सुरु भएको आयोजनाको अहिलेसम्म 35% काम सकिएको छ। आयोजनाको 3.8 किलोमिटर मुख्य सुरुङमध्ये 724 मिटर खनिएको छ। मुख्य सुरुङ 4 ठाउँबाट खन्ने काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्यास्केट भएकाले त्रिशुली 3B ले बाँध, बालुवा तिग्र्याउने पोखरी, डिसेन्डर लगायतका संरचना बनाउनु पर्दैन। 3A को विद्युत गृहबाट निक्लिएको पानीलाई आयोजनाको सुरुङबाट पठाउन आवश्यक पर्ने गेट जडान गरिसकिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आयोजना निर्माण कार्यक्रममा चासो दिँदै नियमित रूपमा प्रगतिको जानकारी लिने गरेका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं आयोजनाको प्रवर्तक त्रिशुली जलविद्युत कम्पनी लिमिटेडका अध्यक्ष कुलमान घिसिङले केही दिन अघि निर्माण स्थलको निरीक्षण गरी निर्माण प्रगतिको जानकारी लिएका छन्। गृहमन्त्री रामबहादुर थापाले मुलुकमा संघीयता विरोध प्रवृत्ति कायमै रहेको बताए। किराँत राई यायोख्याको 32औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले गणतन्त्र संघीयतालाई खतरामा पर्ने तत्त्वहरू अझै पनि समाजमा रहेको भन्दै सचेत भएर अघि बढ्नुपर्ने बताए। त्यस्तै उनले देशलाई टुक्र्याउने प्रवृत्ति पनि कायमै रहेको बताए। पहिचानका आधारमा प्रदेशको नामाङ्करण नहुनुको कारण पहिल्याउनु जरुरी रहेको उनको भनाइ छ। गृहमन्त्री थापाले अझै पनि आन्दोलनबाट विस्थापित उपलब्धिहरूलाई संस्थागत हुन नसकेको भन्दै सबै विषयलाई संविधानमा उल्लेख गर्ने काम जारी रहेको जिकिर गरे।
र एउटा सङ्घीयता विरोधी चाहिँ प्रवृत्ति चाहिँ अझ पनि कायम छ। अझ पनि एउटा प्रवृत्ति जो हिजो थियो र आज पनि छ, जो हामीले जो सङ्घीयता सीमित आंशिक रूपमा भए पनि जो हामीले प्राप्त गरेका छौँ सङ्घीयता स्वायत्तता, त्यसलाई पनि समाप्त गर्ने चाहिँ एउटा प्रवृत्ति जबरजस्त रूपमा चाहिँ अहिले सक्रिय छ। दोस्रो चाहिँ प्रवृत्ति जो गणतन्त्र हामीले हासिल गर्यौँ, राजतन्त्रको अन्त्य गरेर एउटा परिवार, एउटा व्यक्तिको एकाधिकारलाई अन्त्य गरेर हामीले जो गणतन्त्र, जनताहरूको चाहिँ शासन गर्ने अधिकार जो हामीले स्थापना गरेका छौँ गणतन्त्र, त्यसलाई चाहिँ पनि खोज्ने, त्यसलाई निषेध गर्ने चाहिँ प्रवृत्ति पनि छ। र तेस्रो चाहिँ प्रवृत्ति पनि हामी देख्छौँ चाहिँ समाजमा यो देशलाई टुक्र्याउने, यो देशलाई विखण्डन गर्ने पृथकतावादी प्रवृत्ति पनि छ।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
सरकारवालाहरूले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान एकीकृत कार्यविधि 2075 संशोधन गर्न माग गरेको छ। राष्ट्रिय युवा परिषदले बिहिबार युवा तथा खेलकुद मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा सरकारवालाहरूले कार्यविधिमा विभिन्न कानुनी जटिलता रहेको भन्दै एकीकृत कार्यविधि संशोधन गर्न माग गरेको हो। कार्यक्रममा वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका नेपालीहरूको संस्था रिटर्नी माइग्रेट नेपालले कार्यविधिको केही विद्यमान रहेका प्रावधानहरूको संशोधन प्रस्ताव गरेको छ। कार्यविधिमा रहेको कुनै पनि देशमा कम्तीमा 6 महिना सम्बन्धित क्षेत्रमा काम गरी नेपाल फर्केको 3 वर्ष ननागेका युवाहरूलाई प्रवाह हुने कर्जा सम्झनु पर्ने व्यवस्थामा संशोधन गर्दै कुनै पनि देशमा कम्तीमा 6 महिना काम गरी नेपाल फर्केका युवाहरूलाई एकल वा सामूहिक रूपमा प्रवाह हुने कर्जा सम्झनु पर्ने उनीहरूको माग छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले बैंकले दिने कर्जाको सुरक्षाका लागि समयावधि तोकिएको भन्दै केही विषयमा उल्झन देखिने समाधान गर्दै अघि बढ्ने बताए।
विशेष गरी बैंकिङ सेक्टरका साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने त्यो ठ्याक्कै टेक्निकल वर्ड नै अहिले मलाई याद भएन। जो ब्याङ्कले लगानी गरेको जुन कर्जा हो त्यो कर्जा सुरक्षा गर्नका लागि पनि कर्जा सुरक्षण नीति लिएर आएर त्यसको समेत बिमा कि सुरक्षा यस्तै के छ त्यो यहाँले नै प्रकाश पार्नु होला। त्यो अहिले त्यो टेक्निकल शब्द मलाई आएन होइन। यस हिसाबले ब्याङ्कले गरेको लगानीको सुरक्षा पनि सरकारले लिइसकेको छ, त्यो जिम्मेवारी सरकारले लिइसकेको छ भने युवाहरूलाई यो सहुलियत दरको कर्जा प्रवाह गर्नका लागि हामी कसैले आनाकानी गर्नुपर्ने, अरू कुनै खालको एउटा प्रक्रियागत झन्झट उल्झनहरू युवाहरूले त्यस्ता उल्झनहरू खडा भएको महसुस गर्नुपर्ने परिस्थिति आउनु यो अत्यन्त दुर्भाग्य र दुःखदायी कुरा हो भन्ने कुरा म राख्न चाहन्छु।
त्यस्तै राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवाहरूलाई नेपालमा उद्यमशीलतामा लगाउनका लागि सहुलियतपूर्ण कर्जाका बारेमा देखिएका समस्यालाई समाधान गर्न परिषद तयार रहेको बताए।
सहजीकरण गर्नका निमित्त यो युवा परिषद एउटा क्याटलिस्टको भूमिका निर्वाह गर्ने गभर्मेन्ट अथोरिटी हो। हामी यो क्याटलिस्टको भूमिका निर्वाह गर्छौँ, किनकि यो क्रस कटिङ इस्यु हो, युवाको इस्यु, यो उद्यमसँग जोडिन्छ, उद्योगसँग जोडिन्छ, कृषिसँग जोडिन्छ र यसको यो हरेक कुरा नेतृत्व विकाससँग जोडिन्छ। हरेक 8वटा मन्त्रालयका सचिव र यसको बोर्डका सदस्य छन्, किनकि त्यो क्रस कटिङ इस्यु भएको हुनाले यसलाई हामीले पोलिसी मेकिङका विभिन्न इकाइसँग जोडिने भएको हुनाले हामीले यो भूमिका निर्वाह गरेका छौँ। त्यसो भएको हुनाले यो पटक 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 हामीले यो फलोअप गरिरहेछौँ।
सरकारवालाहरूले वैदेशिक रोजगारमा गएका सबै नेपाली कामदारहरूले राज्यप्रति गर्ने योगदान एउटै भएकाले उनीहरूलाई भेदभाव नगर्न पनि मन्त्रालयले ध्यानाकर्षण गराएको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले सरकारले करको दायरा बढाए पनि जनतालाई दिनुपर्ने सुविधा बढाउन नसकेको जिकिर गरे। विभिन्न सञ्चार माध्यमसँग कुरा गर्दै उनले जनताबाट असुल्ने कर अनुसारको सुविधा उपलब्ध गराउनु सरकारको दायित्व भए पनि त्यो पूरा हुन नसकेको स्वीकार गरे। मुख्यमन्त्री पौडेलले काठमाडौँ उपत्यकालाई ग्रीन सिटी बनाउने योजना व्यवहारमा उतार्नुपर्ने चुनौती रहेको भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको बताए। संघीय सरकारले काम सुरु गरेको धेरै समय नभएको भन्दै थोरै समयमा कायापलट हुन्छ भनेर आशा गर्न नहुने उनको भनाइ छ।
3 नम्बर प्रदेश सरकारले केही गर्छ भन्ने आधार भनेको हिजोको हेटौडामा मैले जे काम गरेँ र त्यो नै एउटा आधार हो र सबैले एउटा विश्वास गर्ने सक्ने आधार तयार भएको थियो र म त्यो आधारलाई र भोलि तपाईँहरूलाई चाहिँ नि होइन भन्ने पार्न चाहन्न। मैले जे खालको तपाईँहरूले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई म बचाएर राख्न चाहन्छु, त्यो विश्वासलाई अझ बढाउन चाहन्छु र यो सरकार एकदम सफल कार्यान्वयन गर्न सक्छ, सफल हुन्छ भन्ने कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु।
मुख्यमन्त्री पौडेलले संघीय संरचना अनुसार कर्मचारी समायोजन भए पनि कतिपय स्थानीय तहमा कर्मचारीको अभाव रहेकाले कामले गति लिन नसकेको उल्लेख गरे। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको लापरवाही गुनासो दर्ता गरेको भूकम्प प्रभावित 11 परिवारको फाइल हरायो। रसुवागढी नुवाकोट पेट्रोलियम पाइपलाइन निर्माणको प्रक्रिया अगाडि बढ्दो, सम्भाव्यता अध्ययनको लागि परामर्शदाता छनौट सुरु। र सवारी चेक जाँचलाई कडाई गर्दै ट्राफिक प्रहरी।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।